जिब्ने मुढा मात्रै के गर्नु र? पञ्चहरूले हान्यो रे, त्यो नाति सानोले त्यसो भन्छ। त्यो छोरा पनि मार्छु भनेर छप्याएको, तर भाग्यो रे त्यो केटो।
त्यहाँदेखि तपाईँको 10-11 वर्षको बच्चालाई पनि मार्नलाई छोपेको थियो कि, छोपे अरे ऊ उफ्रेर भागेछ।
ए भागेछ।
के अरे आमा बुवा भन्ने पनि छैन, छोरी हाम्रो छोरी शैली भन्ने पनि अब छैन, टुट्यो।
छैन, टुट्यो।
यो यसले गर्दा यो उसले अब त्यस्तो गरिदियो।
कोठामा थुनेर ऊ कता हिँड्यो छैन मान्छे। झ्यालमा धन्न एउटा झ्याल खोलिएछ, दिसापिसा भित्रै गर्दै बस्यो नानीसँग। र एकजना दिदीलाई फोन मगाएर फोन ल्याएछ र मलाई कन्ट्याक्ट गर्यो, दाजु मलाई कोठामा थुनेर राखेको छ, गुममुत गर्दै बसिरहेको छु, के गर्नु भन्यो। ल ढोकासोका फोरेर आएछ, नानी के गरेछ आइज, मेरो भएको ठाउँमा आइज, भागेर आएछ, म छलफल गरौँला भने र आयो पनि। दर्ता अब उसले च्यातेर फ्याँक्यो या के हो भेटिएन। नभएपछि मैले अब मोरङमा गएर तपाईँको प्रतिलिपि झिकेँ, बहिनीलाई लगेर गएँ। प्रतिलिपि झिकेर मैले मुद्दा दर्ता गर्न खोज्दा पुलिसले लिन मानेन।
के सम्बन्ध हो
उसले मेरो बुढी नै भन्यो, तपाईँको पहिला प्रमाणित गर्यो र अदालतमा चाहिँ मेरो बुढी होइन भनेर वकिललाई पैसा खुवाएर हामी चाहिँ पाहुना हो, ऊ मेरो पाहुना हो भनेर भन्थे।
त्यहाँ सम्बन्ध चाहिँ के देखाए?
देशव्यापी हाम्रो नेपाल अधिराज्यको अरू देशको म भन्न चाहन्न, जो मान्छे हत्या गर्ने हत्यारा छ त्यसलाई फाँसी दिने सजाय दिलाउने नेपाल सरकारले कानुन बनाउन जबसम्म सक्दैन र एउटाभन्दा दोस्रो बे गर्नेलाई कडाभन्दा कडा कानुनी कारवाही गर्ने जब त्यो विधि बन्दैन तबसम्म नेपाली नारीहरूले कहिले पनि यो उन्मुक्ति पाउन सक्दैन।
यो भनेको अब मेरो छोरी मार्यो, मार खायो, अनि अब यो अब मार्यो त मेरो छोरी मारेको जत्तिकै अब त्यसलाई पनि
मार्नु पर्यो।
जुन अब जिन्दगीभरि उसको जिन्दगीभरि त्यसलाई चाहिँ अब जेलमा कुवास।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, यति बेला हामी इलाममा छौँ र दिलमायाको माइती घरमा छौँ। यति बेला हामीसँग हुनुहुन्छ दिलमायाको आमा, बुबा र दाई हुनुहुन्छ। उहाँ चाहिँ सानीमाको छोरा हुनुहुन्छ। यति बेला दिलमायाको हत्या भइसके पश्चात, उनकै श्रीमानले मारिसके पश्चात एकदमै पनि यो घर शोकमा डुबेको छ, पुरै गाउँ शोकमा डुबेको छ। यति बेला उहाँहरू दुःखमा हुँदाहुँदै पनि आफ्ना मागहरू राख्छु भनेर अगाडि आइरहनु भएको छ। यसकारण कि आफ्नी कलकलाउँदी चेली जो भर्खरै विदेशबाट आएकी थिइन्, आफ्नो श्रीमानले राम्रो नगरिसके पश्चात आफूले केही गर्न सक्छु भनेर विदेश समेत गएर आफ्नो त्यो 11 वर्षको छोरालाई राम्रोसँग लालन पालन गर्छु भनेर त्यति धेरै दुःख गरिरहेकी आफ्नी चेलीलाई आज ती आफ्नै आफन्त ज्वाइँ भनाउँदाले त्यसरी विवश तरिकाले हत्या गरिसके पश्चात यति बेला उहाँहरू आक्रोशित पनि हुनुहुन्छ र पीडादायी पनि उहाँहरूलाई त्यत्तिकै नै छ। यति बेला उहाँहरूको कुराहरू तपाईँहरूको माझ प्रस्तुत गर्दैछु। के भन्नुहुन्छ, हिजोका दिनमा उहाँहरूको सम्बन्ध के थियो र उहाँहरूले के के थाहा पाउनु भएको छ त्यो तपाईँहरूको माझ प्रस्तुत गर्नेछु। हजुर चाहिँ सानीमाको छोरा है, तपाईँलाई घटनाको जानकारी चाहिँ कसरी आयो?
हजुर हजुर, मलाई घटनाको जानकारी चाहिँ अब ठ्याक्कै 2 बजी थाहा पाएको हो मैले होइन, शुक्रबारको दिन। अब यस्तो घटना भइसक्यो भन्ने खबर आएपछि म इलाममा थिएँ र इलामबाट म हिँडेको थिएँ त्यतिखेर।
हजुर,
र म बेलुका 6 बजी पुग्दा अब त्यतिखेर लास पनि ल्याइसकेको थियो। त्यसपछि अब
म थोरै आमासँग बोल्छु होइन। आमा, छोरीसँग अन्तिम पटक कहिले भेट भएको थियो?
हजुर हजुर,
दसैँ तिहारमा तिहारमा
दसैँ तिहारमा आएको थियो।
तिहारमा आउनु भएको थियो?
अनि त्यहाँदेखि 5 गते फागुन ए मङ्सिरमा गएको।
मङ्सिरमा
अन्त आमाले उपचार गर्नु लगेको।
मम्मीलाई नै उपचार गर्न लगेर जानुभएको गएको
अनि त्यहाँदेखि दुई
2 महिना उपचार गरेर ल्याउनु।
तलै राखेर उपचार गरेर।
महिना बस्यौँ छोरीसँग।
हजुर।
2 महिना बसेपछि म पनि आइगयो, ऊ पनि म पनि उता जान्छु है छोरासँग भन्यो। अनि आएको हिजो त खोइ यस्तो भइगयो, त्यहाँ बोली पनि सुन्नु पायौँ न। जिब्ने मुढा मात्रै के गर्नु र? पञ्चहरूले हान्यो रे, त्यो नाति सानोले त्यसो भन्छ। हे देख्नु पायौँ न त। सबै सानो नानी सानोले मोबाइलदेखि सबैले भनेको तुम्माहरू, काकीहरू, सानीमाहरू बाजे बोजूले हत्यारो गरेको रे। उसको छोरा पनि मार्छु भनेर छप्याएको, तर भाग्यो रे त्यो केटो।
त्यहाँदेखि तपाईँको 10-11 वर्षको बच्चालाई पनि मार्नलाई छोपेको थियो कि, छोपे अरे ऊ उफ्रेर भागेछ, त्यसरी बचेछ हो।
ए भागेछ।
आमालाई गरिसकेपछि बाबुलाई पनि मार्नलाई झम्टिएको चाहिँ रहेछ।
बुवा, छोरीले फोन चाहिँ बेला बेलामा गर्थिन् कि गर्दैनथिन् तपाईँहरूलाई?
अस्ति गाह्रो त गाह्रो के बेला 3 दिन 4 दिनमा गाह्रो त।
गर्थ्यो नि बेला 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 बेलामा त के प्रत्येक दिन गर्थ्यो, फोन गर्थ्यो ऊ हिन्जेल।
गरिराख्नुहुन्थ्यो।
अहिले अब छोरी अब त्यस्ता अन्धकारमा अब त्यस्तो अब
अस्तिको दिनै गरेको थियो।
त्यस्तो गरिहाले। अब के अरे आमा बुवा भन्ने पनि छैन, छोरी हाम्रो छोरी शैली भन्ने पनि अब छैन, टुट्यो।
छैन, टुट्यो।
यो यसले गर्दा यो उसले अब त्यस्तो गरिदियो। अब हाम्रो छोरी भन्ने शैली छोरी भन्ने पनि टुट्यो, उसले आमा बाबु भन्ने पनि टुट्यो, अब छैन। र
अन्तिम पटक कल गरेर के भन्नुभएको थियो छोरीले?
छैन, छिटो आइज अस्पताल मात्रै भनेको थियो।
त्यो हाम्रा
अरू त्यो के पनि तारिक दिएको छ।
ए आज भोलि यो 15 गते, अब कहिले 15 गते हाम्रो दबाई खाने अस्पतालको तारिक थियो क्या, 15 गते जानुपर्ने थियो।
हजुर।
15 गते भन्दा पनि अगाडि 12-13 गते झर्नु भनेको थियो क्या।
आइज भनेको
भन्दा भन्दै हुन्छ, हामी 12-13 गते अब साइजो मिलाएर हामी अगाडि पनि झर्छौँ, नभए 15 गते झर्छौँ भन्ने अब कुरा हुँदा हुँदै अस्तिको दिन नै एक दिन अगाडि त्यस्तो कुरो भयो। हिजो त्यस्तो घटना घट्यो। ए हिजो अस्तिको दिन
अस्ति नै
छोरीले अरू केही भन्थिन आमा, मलाई ज्वाइँबाट यसो यसो भइरहेछ, मलाई टर्चर गर्नुहुन्छ, मलाई गाली गलौज
केही पनि भने
त्यो हामीसँग भनेन
गर्नुहुन्छ, त्यस्तो कहिले पनि त्यस्तो कुराहरू भन्नु भएन?
त्यस्तो कुराहरू
माइती आएको बेला पनि कहिलेकाहीँ अब छोरी चेलीले आफ्नो मनमा भएको पीडाहरू पोख्छन् बुवा, होइन?
होइन, भनेन होइन के भन्नुभयो, भन्थ्यो।
होइन, त्यो त अलिअलि त हुन्थ्यो, छलफल 2-3 पटक हामीले गरे पनि छ होइन।
हाम्रो अब यस
अब पहिला त्यो बच्चा जन्मे पछाडि चाहिँ अलिअलि थोरै समस्या भएको हो, नभएको होइन। अब जेठी बुढी छ भन्ने कुरा हामीलाई थाहा थिएन होइन। त्यतिखेर पनि मैले सम्झाएको थिएँ बहिनीलाई, केटा को कस्तो छ त्यो बुझेर मात्रै बिहे गर्नुपर्छ, किनभने ऊ पनि बुझ्ने थियो बहिनी पनि, त्यति यो घर परिवारको सबैभन्दा अलिकति बुझ्ने बहिनी ऊ हो जो हत्या भएको छ, अलिक बुझ्ने मान्छे थियो। मैले सल्लाह पनि दिएको थिएँ, म बिहे गर्न आँटेँ दाइ भनौँ, बिहे गर्नुभन्दा अगाडि मैले त्यो गाउँघर बुझ्नुपर्छ, त्यो केटा कस्तो हो के हो भने। अब पहिला बुढीले छोडे अरे, अब राम्रै छ केटा भनेर भन्यो उसले, ठिक छ त्यसो भए तेरो इच्छाको कुरा भने त्यो पनि सल्लाह दिएको थिएँ। र जेठी बुढी रहेछ, अब जेठी तपाईँको छोरा यहीँ अघि देखिहाल्नुभयो, छोरी छ, छोरीको पनि बिहे भइसकेको छ। जेठी बुढीको कानुनी प्रक्रियामा तपाईँको डिभोर्स भइसकेको अवस्था होइन, बिहे दर्ता छ छैन त्यो पनि थाहा छैन।
हजुर।
र राम्रै अवस्था थियो, राम्रै चलिरहेको थियो, ज्वाइँको पनि त्यस्तो नराम्रो देखिँदैन थियो, काम राम्रै भइरहेको थियो, उनीहरूको आउने जाने भइरहेको थियो। र जब ज्वाइँ चाहिँ विदेश गएर आइसके पछाडि बच्चा जन्मे हुर्किँदै थियो, अब 5-6 वर्षको, 5, 4, 5, 3 वर्ष 4 वर्षको बच्चा भइरहेको थियो। त्यो टाइममा चाहिँ अलिकति समस्या भयो। समस्या कसरी खड्क्यो भने तपाईँको अब जग्गा किने, ज्वाइँको पनि राम्रै कमाइ थियो त्यतिखेर, मैले मेरो बुझाइमा अलिअलि
हजुर।
दुईजनाले जग्गा मिलेर किन्यो।
अब जग्गा किने, जग्गा किनिसकेपछि अलिक कहाँ के ऋण लाग्यो थोरै होइन, ज्वाइँ बाहिर भएको बेला। र ऊ चाहिँ आएको 2-4 महिना पछाडिदेखि चाहिँ न्यु खोज्न थाल्यो ज्वाइँ भनौँ न, के भएर ऋण गरिस्, के भएर ऋण लाग्यो होइन, तैँले माइतीबाट पैसा ल्याएर तिर, यो खालको प्रेसर हुन थाल्यो। यो भइसकेपछि चाहिँ बहिनीले मलाई सुनायो, दाजु यसो गर्छ, मलाई अलिक चाहिँ राम्रो व्यवहार गर्दैन भन्न थाल्यो। ल ठिक छ म सम्झाउँछु नि त भनेर ज्वाइँलाई पनि भने, दाइ त्यस्तो होइन, केही पनि गरेको छैन मैले भनिबस्यो। अलिक बढी सङ्कीर्ण सङ्कीर्ण खालको स्वभाव पनि उसको थियो भनौँ न, त्यो देखिन थाल्यो। र त्यति भनिसकेपछि मैले के भने ठिक छ तँलाई अब कति पैसा रहेछ ल ऋण लागेको, बुवा आमालाई नसुना, सायद मलाई लाग्छ यहाँ घरमा सुनाएको छैन, ठुलो बुवा ठुलो आमाको अवस्था तपाईँले देखिहाल्नु भएको छ। र मैले नै अब जिम्मेवारी बोध गरेँ, ल कति ऋण लागेको छ मलाई सुना भन्न लगा। र ज्वाइँलाई पनि भने कति छ ऋण लागेको लु मलाई भन, त्यो भने। त्योभन्दा उसले कहिले पनि खुलस्ता गरेन। नगरेपछि बहिनीलाई अब चाहिँ तपाईँको त्यही विषयमा तलमाथि तलमाथि हुँदै अलि बढी सङ्कीर्ण अलि बढी शङ्का गर्ने के गर्ने, अब चाहिँ कतिसम्म गरिरहेछ भने 2 पटकसम्म कोठामा थुनेर राख्ने, दिनभर रातभर कोठामा थुनेर चाबी लगाएर राखेर हिँड्ने बहिनीलाई ज्वाइँले।
तपाईँको बहिनीलाई ज्वाइँले
त्यतिसम्म चाहिँ पाशविक व्यवहार देखियो। त्यो भइसकेपछि अब यहाँ बुवाहरूले पनि ल्याउनु, ठुलो बुवाहरूले पनि ल्याउनु भयो, यहाँ छलफल भयो, भागी भागी जङ्गल जङ्गल पनि आउनुभयो, आयो बहिनी, त्यतिसम्म ज्यान बचाएर आयो नानी लिएर, सानो कलिलै बच्चा थियो। त्यहाँबाट छलफल गऱ्यौँ हामीले, घरमा गएर पनि उहाँहरू सबै
भने पछाडि दिलमायालाई मार्नका लागि पहिलेबाटै धेरै प्रयासहरू भयो।
अब मार्नलाई गरे हो न के हो त्यो ठ्याक्कै अब एकछिन त्यो देखिन्न, त्यो हामी सँगै बसेर छलफल गर्दा उसको स्वभाव त्यो देखिन्न, मात्रै सांस्कृतिक रूपमा उसले अलिकति पेल्न खोज्या हो कि जस्तो देखिने त्यो अवस्थामा होइन।
उसले आफूले चाहेको बेलामा उसलाई आफ्नो अपनत्वमा राख्न पर्ने, उसले भनेको चिज उसले त्यतिखेरै गरिदिनु पर्ने होइन, त्यो अवस्थाको देखिन्छ। त्यतिखेर चाहिँ महसुस गरिन्थ्यो र हामीले छलफल गर्दा त्यो हुन्थ्यो। अब एकपटक फेरि चाहिँ कस्तो खालको समस्या आयो भने कोठामा थुनेर ऊ कता हिँड्यो छैन मान्छे, झ्यालमा धन्न एउटा झ्याल खोलिएछ, दिसा पिसा भित्रै गर्दै बस्यो नानीसँग। र एकजना दिदीलाई फोन मगाएर फोन ल्याएछ र मलाई कन्ट्याक्ट गर्यो, दाजु मलाई कोठामा थुनेर राखेको छ, गुम्बुत गर्दै बसिरहेको छु, के गरौँ भन्यो। ल ढोका सोका फोरेर आएछ, नानी के गरेछ आइज, मेरो भएको ठाउँमा आइज, भागेर आएछ, म छलफल गरेर भने। र आयो पनि। र आइसके पछाडि अब 3-4 दिन 6-7 दिन पछाडि उसले खोज्दै खोज्दै आयो। मैले अब पनि मलाई फोन गरेपछि कन्ट्याक्ट दिएँ, आएर म त्यसलाई अब सम्झाएँ पनि, अब गाली गलौज पनि गरेँ, कुटपिट पनि अलिअलि गरेँ भनौँ न। अब बहिनी ज्वाइँ भइसकेपछि मैले सम्झाएँ पनि। र सम्झाए पछाडि माफ मागेर दाइ आइन्दा म यो काम गर्दिनँ भने होइन, ज्वाइँले त्यसो भन्यो र मैले जिम्मा दिएर पठाएँ।
ज्वाइँले चाहिँ त्यसो भन्यो।
एकजना प्रतिनिधि पनि लिएर आएको थिएँ र उहाँको जिम्मामा मैले ल मेरो बहिनी आजदेखि मैले जिम्मा लगाएँ, आइन्दा उपरान्त यो नहोस् र पाशविक व्यवहार नहोस्। र यो केसहरू हामीले स्थानीय रूपमा त्यहाँको सामाजिक मान्छेहरूसँग पनि हामीले पटक पटक कुरा गरेका छौँ होइन, यस्तो हुँदैछ हाम्रो छोरीचेली, तपाईँ गाउँ समाज र यहाँको स्थानीय मान्छेले किन हेर्नुहुन्न, छलफल गऱ्यौँ राख्यौँ र आइन्दा उपरान्त म गर्दिनँ भनेर उसले त्यहाँ माफ मागेको छ, छलफल गरेका छौँ। र त्यस पछाडि त्यही विषय फेरि दोहोऱ्याइरहेपछि बहिनीले राय माग्यो, दाजु म अब विदेश जान्छु ऋण तिर्नको लागि, अब हामीले दिउँ भन्दा ऊ नमान्ने, म जान्छु म आफै कमाएर तिर्छु भन्न थाल्यो होइन। त्यति गरिसकेपछि उसले चाहिँ म तँलाई जान दिन्न भनेर पेस गर्यो। पेस गरेपछि बहिनी एक खालको अब बिना सल्लाह भन्नु गयो, बाहिर गयो। बाहिर गएपछि राम्रै कमाइ भयो होला, गऱ्यो होला सायद होइन, बाहिर पैसा पठायो, ज्वाइँलाई पनि पठाइरहेको अवस्था थियो। र एकपटक अलिकति कम्ती बढी पैसा माग्यो उसले र कम्ती पठाउनुमा खोज्दा अब सायद मलाई लाग्छ एक्चुअली 50-60 हजार कति 60 हजार कति लगाइदिनु खोज्दा तेरो पैसा मलाई चाहिँदैन, त अब कोसँग बिग्रिएको छस् त्यतै जसलाई तेरो बुढा बनाउँछ त्यसलाई दियो, एक खालको त्यो स्वभाव गर्यो। र पछाडि फेरि पैसा विथड्र गरिसकेपछि फेरि उसले प्रेस गर्यो, तर बहिनीले पैसा लगाइदिएन है। अब यही चलिरहेको थियो। र तपाईँको लकडाउन हुँदा थोरै अगाडि उसले बिहे गरेछ है, अब त्यो कान्छी बिहे गर्यो अर्को, तपाईँको तेस्रो भयो, जेठो हो, अब माइलो हाम्रो भयो, अब कान्छोले बिहे गर्यो है।
कान्छी अनि पछाडि तेस्रो श्रीमती
त्यो मैले फेसबुक मार्फत मैले पत्ता लगाएँ, देखेर बहिनीलाई मलाई सुनाएँ। बहिनीको फेसबुक आइडी केही चलाउँदैन थियो, मैले फोन गरेर भने ल यस्तो भएछ नानी, अब के गर्छस् भनेको, हुन्छ भाइ अब गऱ्यो भने ठिकै छ, अब म कसरी आउनु, लकडाउन पनि भयो, आउने अवस्था छैन भने त टेन्सन नले म जान्छु भने तल गएँ, आएँ म तल त बिहे गरेकै छ। र मैले वडा कार्यालयमा गएर वडा अध्यक्ष र त्यहाँको प्रतिनिधिहरूसँग बसेर प्रत्यक्ष देखिसकियो।
बिहे गरेको प्रत्यक्ष देख्नुभयो?
अब त्यहाँबाट मैले जग्गा सग्गा त्यहाँ अब सिफारिस नदिनु, त्यहाँ रोका गर्दिनँ, रोका गरिदिएँ मैले र तिरो सिरो सबै तिरेर राखेर म हिँडेँ। र हिँडे पछाडि बहिनीलाई मैले ल्याउने व्यवस्था गरेँ, बहिनी आयो। आइसकेपछि अब सबै कुरा प्रक्रिया भयो। महामारीले गर्दा समस्या त हामीलाई जहाँसम्म थियो भयो। बहिनी क्वारेन्टाइनमा बस्यो, क्वारेन्टाइनमा बसी दिदीको घरमा गएर बसी र मैले त्यस पछाडि बेदर्ता अब उसले च्यातेर फ्याँक्यो या के हो भेटिएन। नभएपछि मैले अब मोरङमा गएर तपाईँको प्रतिलिपि झिकेँ, बहिनीलाई लगेर गएँ। प्रतिलिपि झिकेर मैले मुद्दा दर्ता गर्न खोज्दा पुलिसले लिन मानेन।
किन?
अब उसले के भन्यो भने कान्छी बिहे गरेको प्रमाण चाहियो भने फोटो दिउँ र पनि मानेन। र त्यस पछाडि मैले वडा अध्यक्षलाई कुरा गरेर ल बिहे गरेको हो कि होइन तपाईँले बोलाउनुहोस् ल्याउनुहोस् भनेर वडामै ल्याएर बोलाइसकेपछि उसले मैले बिहे गरेको हो कान्छी ल्याएको हो भन्नुभयो र वडाले सिफारिस गर्यो। त्यस पछाडि मुद्दा दर्ता भयो। मुद्दा दर्ता भइसकेपछि जेल चलान भन्नु अब त्यो चाहिँ पक्राउ पुर्जी भयो, पक्रियो। 15 दिनको बादमा उसलाई छोडिदियो। हेर्नु है, बुढाबुढी दुइटालाई छोडिदियो। अब कति पैसा खुवायो के गर्यो, अब यो कानुनको अब अवस्था त्यही छ। पैसा खुवाएपछि हो, अब गल्ती गर्नेलाई पनि त्यसलाई गल्ती गरेको होइन भन्ने प्रमाण हुँदो रहेछ। र मैले बिहे गरेको होइन भनिदियो। अब हेर्नुहोस् है, फैसला दियो तपाईँको अस्ति 28 गते फैसला भइसक्यो, यिनीहरू बुढाबुढी होइन भनेर भनिदियो। त्यस पछाडि अदालत प्रतिनिधि अनि तपाईँको प्रशासनले पनि बहिनीलाई अब तँ न्याय पाउनको लागि त घरमा गएर बस,
ती हत्यारा डिकबहादुरले चाहिँ ती महिलालाई अब के भनेर चिनाए त त्यहाँनिर? अब के सम्बन्ध हो भनेर
उसले मेरो बुढी नै भन्यो तपाईँको पहिला प्रमाणित गर्यो र अदालतमा चाहिँ मेरो बुढी होइन भनेर वकिललाई पैसा खुवाएर हामी चाहिँ पाहुना हो, ऊ मेरो पाहुना हो भनेर भनिदियो, मेरोमा पाहुना राखेको भनेर भनिदियो।
त्यहाँ सम्बन्ध चाहिँ के देखाए?
पैसा कति खुवायो त्यो आफ्नै ठाउँमा रह्यो। र उसले अब चाहिँ विवाह गरेको होइन, यो अप्रमाणित गरिदियो र फैसला गरिदियो। र फैसला तारिकमा दिएको थियो, तारिक पछाडि फैसला भइसक्यो। फैसला चाहिँ अब उसको बुढाबुढी होइन है भनेर सम्बन्ध उयो गर्दैन। त्यति भएपछि अदालत र प्रतिनिधि सबै कुराले चाहिँ बहिनीलाई प्रेसर गरेछ, त अब न्याय पाउनको लागि घरमा गएर बस। र मैले के भने त घर नजान नि, सुरक्षित हुन्न त्यहाँ, जान्छस् भने नातागोता कोही जा, कोही लगेर जा, होइन भने पैसा कति तिर्नुपर्छ त्यसलाई, आफन्तहरू बोला, गाउँ समाज बोलाएर राख, बरु पैसा तिरौँला, तँलाई नपुग्ने केही पनि छैन, हामी माइती छौँ, तँलाई आवश्यक छैन, नानीको भविष्यको लागि कानुनी रूपमा भोलि अब तैँले डिभोर्सको विषयमा लाउनु पर्ने हुन्छ र चाहिँ अंशबन्डाको विषयमा लाउनु पर्ने हुन्छ। हामी त अहिले त बहुविवाहको मात्रै लागेको छौँ, त्यो फैसला भएको छ, त्यसमा टेन्सन नलिएसम्म पनि भने। त्यति भन्दा पनि के गर्ला र के गर्ला र भनिबस्यो बहिनीले होइन। र अब दुई तिनवटा केस उसले त्यतिखेर हामीलाई अब अपडेट मलाई गरिरह्यो, दाइ अब आएर सामानहरू लाने गरिरहेछ, मलाई अब थुनिया छ सबै कुरा सामानहरू केही दिएको छैन, गाईबस्तु भएको बाख्रा बस्तु सबै जनावर बेच्ने काम गरेको छ भनेर भनौँ। र मैले के भने त्यतिखेर प्रतिनिधिहरूलाई बोला नि त उसो भए होइन, उसले भनेको छ त्यहाँ मेलमिलाप समिति छ, महिला अधिकार कर्मीहरू छ, तपाईँको चाहिँ त्यहाँको उपमेयर पनि तपाईँको महिला छ, भनेपछि जिल्ला प्रशासन के अरे इलाका प्रहरी कार्यालय जा र सबैतिर गयो। र त्यति भन्दा पनि उसले त्यस्तो पोजिटिभली सपोर्ट पाएन। नपाइसकेपछि उसले मलाई फोन गरेर दाइ यस्तो भयो, ल त्यसो भए त्यहाँको कोही साँचीहरू राख, फोटोहरू खिचेर राख र साँची राखेर कागज गरा, वडा कार्यालयको मान्छेहरू बोलाएर कागज गरा, अनि जे जे गर्छ गर्न दे, केही त रोक त्यसलाई रोक नलगा, जे जे गर्छ गर्न दे, भोलि अप्रिय घटना हुनसक्छ कि त्यहाँबाट निस्क्यो भने मैले त्यो चाहिँ हुन्छ भनौँ। र त्यस पछाडि उसले बाख्रा बस्तुहरू भएको अब तपाईँको शुक्रबार घटना भयो, बिहिबारको दिन आएर चाबी फोर्ने काम, गाईबस्तुहरू सबै बेच्ने कामहरू अब गरेछ उसले। गरिसकेपछि मलाई फोन गरेँ भने ल ठिक छ छोडिदिए, मान्छे बोलाएर कागजसम्म गरेर राख, को के के सामान लगेको छ त्यहाँ रिपोर्ट टिपोर्ट गर, भोलि पर्सि नानीको भविष्यको लागि पनि हिस्सा राख्नुपर्छ, अब तँ त भइहालिस्, अब नानीको लागि पनि अब उसले त एकलौटी बेचेर खान पाउँदैन होइन, त्यो हिस्साको लागि पनि अब टिपोट गर्नुपर्छ, रिपोर्ट राख भनेर मैले भनेँ। अनि भरे मलाई त्यतिखेर 4 बजी बेलुकातिर मलाई फोन गर्यो, दाजु गयो अब उसले समाज भेला गराएर बाख्रा बस्तु पनि सबै फिर्ता गर्यो। उसले चाहिँ के बहिनीले के भन्दैछ भने त्यतिखेर सबै लगाएको छ, कसले लगाएको छ, म भोलि पर्सि सबै मेरो गोठमा फिर्ता गर्ने व्यवस्था म गर्छु भनेपछि उनीहरू गाउँको मान्छेले अब सस्तो मस्तो उसले बेचेको थियो होला, सबै फिर्ता गरेर ल्याइदिएछ। त्यति गरिसकेपछि बहिनीले मलाई फोन गर्यो, दाजु सबै फिर्ता गर्यो, अब शनिबार छलफल गरौँ भनेर त्यो डिकबहादुरले चाहिँ शनिबार छलफल गरौँ भनेर उसले भनेछ। र शनिबार चाहिँ छलफल जसरी गर्नुपर्ने भयो, दाइ शनिबार आउनु भन्यो। म इटरीमा कि इटरी म इलाम गएँ, राति 9 बजीतिर म इलाम पुगेँ। र भोलिपल्ट बिहान 5 बजे, 4:30देखि 5 बजीको बिचमा बिहानको र पनि फोन गर्यो मलाई बहिनीले, जहिले बिहान मलाई फोन गर्यो, दाइ शनिबार जसरी पनि आउनु भन्यो, हुन्छ म आउँछु, त्यहाँ कन्फर्म गर, सबै कुरा मान्छे भेला गर, प्रतिनिधिहरूलाई पनि बोला, म पनि फोन गर्छु भने। ल त्यति कुरा भयो। र त्यस पछाडि म आफ्नो काममा लागेँ। ठ्याक्कै 1:30 बजीदेखि 2 बजी बिचमा अब घटना भएको खबर आयो।
अब तपाईँको बहिनीलाई तपाईँको ज्वाइँ अर्थात् डिकबहादुरले मार्नु, हत्या गर्नुकै मुख्य कारण चाहिँ अब के होला? तपाईँहरूको आशंका के छ?
अब यो तपाईँको कारण त अब धेरै खालको होला, अब यसको माध्यमहरू पनि बनिएको छ है। पहिलो कुरा बुढी हुँदाहुँदै अर्को बिहे गराउने मान्छेहरू एउटा माध्यम बनिएको छ, त्यसमा उसको बहिनी ज्वाइँ छन् भन्ने सुना हो, उनीहरूले केटी मिलाइदिएको अरे। र कान्छी बुढी, अब बुढी हुँदाहुँदै कान्छी आउनु दोस्रो, अब त्यो माध्यम एउटा, त्यो माध्यम मार्फत अब बहुविवाहको केस के अरे भयो, त्यसबाट फैसला भएपछि ऊ त मुक्त भइसकेको छ। किनकि अब अंशबन्डाको केसमा जाँदा उसले जति भएको आफ्नो प्रोपर्टी हो त्यो दिँदा भइहाल्थ्यो होइन। र अहिले मैले ठ्याक्कै बुझ्दा चाहिँ उसले अब मार्ने नियतले अब चाहिँ गरे हो होइन, त्यो आफ्नो हामीले त्यो देखिन्छ प्रकृति हेर्दा, तर उसको मार्नु चाहिँ मेन कारण भने उसलाई सबै सिद्ध्याएर सबै प्रोपर्टी आफ्नो हिस्सामा राख्ने। र हामीले अब बहिनी र हामीले अलिकति बढी होइन उसलाई चाहिँ प्रेसर दिन सक्छ कि भोलि।
उसको सम्पत्ति चाहिँ कति थियो अब त्यहाँ?
सम्पत्ति त तपाईँको ओइलिने जग्गा धेरै छ, बहिनी र ज्वाइँ भएर किनेको जग्गा उसले बेचिसक्यो एउटा भिटा, र सायद 10 धुर जति होला मलाई लाग्छ, 8-10 धुर कति छ नम्बरी जग्गा, नभए ओइलिने जग्गा छ। त्यसमा अब जेठो छोरा छ, जेठी छोरीको जेठी बुढीको पनि अब त्यस्तो डिभोर्स भइगएको भन्ने थाहा छैन। अब माइली छ, माइली थियो, माइलीको यस्तो भइहाल्यो, अब माइली छोरा छ, तपाईँको कान्छी बिहे गरेको छ, त्यो सबैको बाँड्दा तपाईँको कानुनी रूपमा पाउने त धेरै थिएन, किनकि ओइलिने जग्गा धेरै छ, त्यसलाई त कानुनी रूपमा त्यो उपलब्ध हुन सक्दैन। त्यही भनेर पनि मैले अंशभन्डाको केस तत्काल मैले फरवर्ड गरेको थिइनँ, किनकि पहिला स्थानीय रूपमा बसेर ओइलिने जग्गा धेरै छ, त्यसलाई बराबर बाँडौँ, त्यस पछाडि कानुनी रूपमा अगाडि नम्बरी जग्गामा उयो गरौँ भनेर मैले सल्लाह दिएको थिएँ बहिनीलाई।
अब मैले तपाईँसँग कुराकानी गर्नुपर्ने कुराहरू अब धेरै देखेन, किनभने तपाईँलाई बहिनीले सेयरिङ गरेका कुराहरू सबै भन्नुभयो होइन।
हजुर हजुर।
अब अन्तिममा तपाईँको माग मात्रै भनिदिनुहोस्, अब तपाईँको माग इच्छा के छ?
अब मेरो इच्छा माग भन्दा पनि यो समग्र रूपमा यो समस्या मेरो मात्रै होइन है, देशव्यापी हाम्रो नेपाल अधिराज्यको अरू देशको म भन्न चाहन्न, जो मान्छे हत्या गर्ने हत्यारा छ त्यसलाई फाँसी दिने सजाय दिलाउने नेपाल सरकारले कानुन बनाउन जबसम्म सक्दैन र एउटाभन्दा दोस्रो बिहे गर्नेलाई कडाभन्दा कडा कानुनी कारवाही गर्ने जब त विधि बन्दैन तबसम्म नेपाली नारीहरूले कहिले पनि यो उन्मुक्ति पाउन सक्दैन। र किनकि धेरैवटा घटना हामीले सुनेका छौँ, किनकि मेरो बहिनी पनि यसको शिकार बनेको छ है। हामीले बहुविवाह केस गर्दा गर्दै पनि उसले 15 दिन पछाडि छोड्नु नै एउटा यो कारक वस्तु हो। नछोडेको थियो, उसलाई बहुविवाह केसमा चलेको थियो भने होइन, त्यो झुटो चाहिँ कागजमा उसले विश्वास नगरेको थियो भने बहिनीको यो घटना अब यो अवस्थासम्म आउने अवस्था थिएन। र अन्तिममा तपाईँको जबकि नेपाल सरकारले त्यो विधि बनाउँदैन तबसम्म नेपाली चेलीहरूले यो पीडा निरन्तर आजीवन तपाईँको बेहोर्नुपर्नेछ। र अहिले हाम्रो बहिनीको यो जो हत्या गरियो, जुन अवस्थामा विवश ढङ्गले हत्या गरिएको छ, उहाँको हत्याको विरुद्धमा यदि फेरि चलखेल भएर कुनै प्रयोग गरेर कुनै साधन वा कुनै आड भरोसामा कुनै पैसामा प्रलोभनमा पारेर छोटोभन्दा छोटो समयमा बाहिर उम्कने व्यवस्था भयो, त्यो प्रकृति त्यो वातावरण बन्यो भने त्यो ठाउँमा पुर्याउने हामी माइती र यहाँको समाजले र त्यहाँको स्थानीयलाई पनि मैले भनेको छु, त्यो व्यवस्था हामीले पनि त्यो अधिकार पाउनुपर्छ। होइन भने उसलाई आजीवन कैदको व्यवस्था गरिदिनुपर्छ।
हस्, बुवा चाहिँ के भन्नुहुन्छ? अब छोरीलाई मारेको छ होइन, छोरी फर्काएर ल्याउन सकिँदैन, तैपनि उसलाई कारवाही होस् भन्ने जो कोही पनि माग हुन्छ, तपाईँको के छ बुवा?
यो भनेको अब मेरो छोरी मार्यो, मार खायो, अनि अब यो अब मार्यो त मेरो छोरी मारेको जत्तिकै अब त्यसलाई पनि
मार्नु पर्छ।
जुन अब जिन्दगीभरि उसको जिन्दगीभरि त्यसलाई चाहिँ अब जेलमा कुवाओस् भन्ने कुरा र त्यसलाई जेलबाट चाहिँ उम्किनु नपाओस्, त्यो जेलभित्र मार्नु पाओस् भन्ने कुरा।
के भन्नुहुन्छ आमा?
उम्क्यो भने निस्क्यो भने मारिदिनु नि, चक्टा चुक्टा पिलो पार्नुपर्छ। मेरो छोरी कसरी मारिदियो, त्यसै मार्छु नि।
हस्।